आज हामी हेर्नेछौँ क्रिस्टोलोजी। क्रिस्टोलोजीमा धेरै विषयहरू छन्, त्यसमा आज एउटा कुरा के हेर्नेछौँ भने येशू Christ is the creator, Jesus Christ is the creator. प्रभु येशू ख्रिस्ट सृष्टिकर्ता हुनुहुन्छ। ख्रिस्ट चाहिँ के हुनुहुन्छ? सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरालाई हामी हेर्नेछौँ। अघि किन बाइबलले हामीलाई के भन्छ, हामी जान्दछौँ येशू ख्रिस्ट सृष्टिकर्ता हुनुहुन्छ। कतिलाई थाहा छ, कतिलाई थाहा छैन। कति विश्वासीहरूले यो सिद्धान्तमा विश्वास गर्दैनन्, जस्तो जेहोवा विटनेसले त्यो कुरोलाई विश्वास गर्दैनन्। अघि तर हामी विश्वास गर्छौँ येशू ख्रिस्ट सृष्टिकर्ता हुनुहुन्छ। He is the creator. यूहन्ना 1:3 के भन्छ? जन च्याप्टर 1 भर्स 3 सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। हामी नेपालीहरू हौँ, हामी नेपाली बाइबल पढ्छौँ, तर याद गर्नुहोस्, हामी पढ्दाखेरि धेरै कुरा हामी बुझ्दैनौँ। हामीलाई बुझ्न आवश्यक छ, पढेर मात्रै हुँदैन, सुनेर मात्रै होइन। We need to understand. लुका 24:45 यीशुले के गर्नुभयो? 3.5 वर्षसम्म चेलाहरूलाई सिकाएर पनि चेलाले त्यो कुरोलाई बुझ्न सकेनन्। अनि प्रभुलाई यस्तो लाग्यो, म यत्रो सिकाएँ तर सबै व्यर्थ छ। त्यसपछि चाहिँ उहाँले के गर्नुभयो? He open their minds to understand the scripture. उनीहरूको वचन बुझुन् भनेर उनीहरूको समझ शक्तिलाई के गरिदिनु प्रभुले खोलिदिनु भयो। यसै हाम्रो समझ चाहिँ खोलेको हुनुपर्छ। यसै कारण वचनले के भन्दैछ, सानो सानो कुरोलाई हामीले बुझ्न पर्छ। सबै कुराहरू उहाँद्वारा हुन आए भनेपछि सबै कुरो, all things were created by Jesus Christ. किनभने उहाँ शब्द हुनुहुन्छ, शब्द लोगोस हुनुहुन्छ उहाँ। प्रभु येशू ख्रिस्ट भर्खर आएको भनौँ न, धेरैले भन्छ नि हाम्रो हिन्दू धर्म त एकदम सनातन धर्म, एकदम पुरानो धर्म, क्रिस्चियन धर्मको 2000 वर्षको होइन। प्रभु येशू ख्रिस्ट 2000 वर्षको कलिलो भनौँ न धर्म होइन यो। प्रभु येशू ख्रिस्ट भनौँ न, he is alpha and omega, सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ। He is the creator. सबै कुरो उहाँद्वारा हुन आयो भनेपछि सबै कुरो उहाँले नै के गर्नुभयो? सृष्टि गर्नुभयो, अर्थात् येशूले सृष्टि गर्नुभयो। अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन, कुनै पनि कुरा उहाँ बिना हुन सकेन भनेपछि everythings were created by Jesus Christ himself. सबै कुरो चाहिँ प्रभु येशू ख्रिस्टद्वारा नै हुन आए अथवा बनिए, उहाँले सृष्टि गर्नुभयो। भनेपछि हामीले धेरैपल्ट सृष्टि गर्यो भन्दा पिताले गर्यो भन्छौँ हामी। हो, परमेश्वर पिता त्यहाँ हुनुहुन्छ, तर साथमा यदि त्यो रिलमलाई, त्यो रेलम, यो त्यो रहस्यलाई तपाईँले बुझ्नुभयो भने येशू ख्रिस्ट सृष्टिमा बराबरीको उहाँ हिस्सा हुनुहुन्थ्यो। पिताले मात्र होइन, तर येशू ख्रिस्ट आफै पनि सृष्टिमा के हुनुहुन्थ्यो? उहाँ इन्भल्भ हुनुहुन्थ्यो। उहाँ सृष्टिकर्ता बाइबलले भन्दैछ, कुनै पास्टरले भनेको होइन, मैले भनेको होइन, याद गर्नुहोस्। बाइबलले, हामी फेरि म पढ्दैछु यूहन्ना 1:3 जन 1:3, सबै कुरा उहाँद्वारा हुन आए, सबै कुराहरू उहाँद्वारा हुन आए, मतलब परमेश्वर पिता होइन, उहाँद्वारा भन्दाखेरि यहाँ त येशू ख्रिस्टको विषयमा बोल्दैछ नि त यो यूहन्ना 1 अध्यायको उसमा। अनि हुन आएका सबै कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। कुनै यस्तो कुरा छैन, यस्तो कुनै एउटा चिज अथवा कुनै यस्तो वस्तु छैन जुन उहाँद्वारा सृष्टि भएन भने everything were created by Jesus. सबै कुरो चाहिँ यीशुद्वारा हुन आए। यसै कारणले उहाँलाई हामी सृष्टिकर्ता पनि हामीले चिन्न पर्छ, उहाँको कामलाई हामीले बुझ्न पर्छ। हामीले धेरैपल्ट प्रभु भनेर साधारण रूपमा विश्वास गरेको खालि उद्धार पाउनको निम्ति मात्रै होइन, तर उहाँको अस्तित्वलाई हामीले बुझ्न पर्छ, उहाँको महानतालाई हामीले बुझ्न पर्छ। हामीले हिजो हेर्दै थियौँ परमेश्वर, उहाँ परमेश्वर हुनुहुन्छ, त्यति मात्र होइन, हामीले हिजो हेर्दै थियौँ कि उहाँ चाहिँ आराधनाको योग्य हुनुहुन्छ, दण्डवतको योग्य हुनुहुन्छ, र हामीले उहाँलाई आराधना गर्न सक्छौँ, स्तुति प्रशंसा गर्न सक्छौँ, उहाँलाई हामी प्रार्थना गर्न सक्छौँ। अनि आज हामीले हेर्दैछौँ येशू चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। यूहन्ना 1:10 के भन्छ? उहाँ संसारमा हुनुहुन्थ्यो। He was in the world. यो संसारमा हुनुहुन्थ्यो, उहाँद्वारा संसार हुन आयो। उहाँद्वारा चाहिँ के हुन आयो? संसार हुन आयो। Means the world existed through him, world came through him. संसार चाहिँ यीशुद्वारा हुन आयो भनेर यहाँ बाइबलले भन्छ। अनि संसारले उहाँलाई चिनेन भनेपछि उहाँ संसारमा आएको जस्तो तपाईँ अनि हामीले जस्तो आमा बाउद्वारा जन्म लिएको होइनौँ हामीले। अघि हामी जस्तो उहाँले जन्म लिएको होइन, हामी पो आमा बाउद्वारा हाम्रो जन्म भएको। तर येशू ख्रिस्टको जन्म त्यस्तो भएन। उहाँ संसार उत्पत्ति हुनुभन्दा अगाडि, बिफोर the world, संसार हुनभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो। अघि he was, he is and who is to come. बाइबलले भन्छ नि, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ, जो हुन आउनुहुनेछ। यसै कारणले गर्दा उहाँ संसारमा हुनुहुन्थ्यो। जब येशू ख्रीष्ट 2000 वर्ष अगाडि संसारमा आउनुभयो, उहाँद्वारा चाहिँ संसार हुन आयो। भनेपछि यो संसारलाई चाहिँ कसले सृष्टि गरेको रहेछ? प्रभु यीशुले सृष्टि गर्नुभएको रहेछ। Jesus is a creator of this world. यो पृथ्वी मात्र होइन, सारा ब्रह्माण्डलाई, सारा संसारलाई सृष्टि गर्ने हाम्रो प्रभु हुनुहुन्छ। यसै कारण हाम्रो प्रभु यीशु साधारण होइन। हामीले बाइबलमा पढेको जस्तो, अलिअलि बुझेको जस्तो होइन। It is beyond our imagination. हामीले सोचेको भन्दा बढ्ता, हामीले जानेको भन्दा बढ्ता, हामीले चिनेको भन्दा बढ्ता उहाँ हुनुहुन्छ प्रियहरू। त्यो चाहिँ कसरी हामी बुझ्न सक्छौँ? Through his word. त्यो चाहिँ वचनद्वारा हामी बुझ्न सक्छौँ। यसै कारण त उहाँद्वारा संसार हुन आयो, मतलब संसार चाहिँ उहाँद्वारा नै बनिए भनेको, संसार चाहिँ उहाँद्वारा नै सृष्टि गरियो भनेको। यसै कारणले यो कुरोले के बुझाउँछ भने येशू ख्रीष्टको हुनुहुन्छ, ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। हामी क्रिस्टोलोजीमा यो विषयलाई हामी सिकिरहेका छौँ। हिब्रू 1:2 के भन्छ? हिब्रू 1:12, 1:2 हिब्रू 1:2 भन्छ, उहाँ यी अन्तको दिनहरूमा, अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नु भएको छ। Father spoke through son. पिताले पुत्रद्वारा हामीसँग बोल्नुभयो। अन्तको समयमा चाहिँ, उचित समयमा, जुन समय हामीसँग बोल्नु पर्ने थियो, उहाँले पहिला अगमवक्ताहरूद्वारा बोल्नुभयो, प्रभुको दासहरूद्वारा बोल्नुभयो। तर उचित समयमा, एट the right time, चाहिएको बेलामा चाहिँ उहाँले आफ्नो पुत्रद्वारा बोल्नुभयो भनेर यहाँ भन्दैछ, जसलाई उहाँले सबै कुरोहरूको हकवाला नियुक्त गर्नुभएको छ। भने पिताले येशू ख्रीष्टलाई सबै कुरोको के हकवाला नियुक्त गर्नुभएको छ। भने सबै कुरो प्रभु येशू ख्रीष्टलाई सुम्पिनु भएको छ, जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भयो। यहाँ यो भन्दैछ, यहाँ जसद्वारा उहाँले, जसद्वारा भनेको चाहिँ यीशुद्वारा, उहाँले भनेको चाहिँ पिताले, जसद्वारा भने पुत्रले, उहाँले भनेको चाहिँ पिताले, पिताले चाहिँ पुत्रद्वारा संसारहरू बनाउनु भयो। याद गर्नु, पुरा संसार चाहिँ, ब्रह्माण्ड चाहिँ भनौँ न यीशु ख्रीष्टद्वारा बनाइएको। हामी पृथ्वीमा बस्छौँ, हामी सोच्छौँ पृथ्वी एउटा सानो ग्रह, हामी यहाँ जस्तो कमिलाको संसार सानो छ प्रियहरू, भुसुनाको संसार सानो छ प्रियहरू। अघि उनीहरूलाई के केही थाहा हुँदैन संसारको विषयमा, किनभने त्यो आँखाले पनि भ्याउँदैन। अनि हामीले भ्याएको अनुसार यसो मिडियाद्वारा, यसो इन्टरनेटद्वारा संसारको यता अलिअलि हामी जान्दछौँ, तर हामीले बुझेको भन्दा बढ्ता भनिन्छ 200 करोडभन्दा बेसी ग्यालेक्सिजहरू छन्। एउटा ग्यालेक्सीमा भनौँ न 1.5 करोड 2 करोड ग्रहहरू छन्। यस्तो पृथ्वी त कति छ, पृथ्वीभन्दा लाखौँ करोडौँ गुणा ठुल्ठुलो ग्रहहरू छन्, ताराहरू छन्, सूर्यहरू छन्। सब बनाउने को हुन्? पृथ्वी मात्रै होइन, तर संसार भनेको छ यहाँ। उहाँले संसारहरू पनि बनाउनु भयो। अघि पृथ्वी मात्रै होइन, पुरा संसारलाई बनाउने को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। भनेपछि येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ। उहाँको यो आइडेन्टिटी हो, उहाँको यो कार्य हो। उहाँलाई हामीले बुझ्न पर्छ, चिन्नुपर्छ उहाँले के के गर्नुभयो। तब मात्र उहाँलाई दिनुपर्ने श्रेय हामीले दिन सक्छौँ, तब मात्र उहाँलाई दिनुपर्ने भक्ति हामी दिन सक्छौँ, तब मात्र हामीभित्र त्यो डर अनि भय भन्ने, आदर सम्मान भन्ने कुरो आउँछ प्रियहरू। यसै कारणले गर्दा बाइबलले भन्छ, जसद्वारा उहाँले अथवा जसद्वारा भने यीशुद्वारा उहाँले भने पिताले चाहिँ संसारहरू पनि के गर्नुभयो अरे? बनाउनु भयो अथवा सृष्टि गर्नुभयो। हिब्रू 1:10 भन्छ, हिब्रू 1:10 भन्छ, अनि प्रभु सुरुमा तपाईँले पृथ्वीका जग बसाल्नुभयो अनि आकाशहरू तपाईँका हातका कामहरू हुन्। यो चाहिँ पुत्रको विषयमा भनेको यो। अनि प्रभु लर्ड भनेको छ, सुरुमा तपाईँले आदिमा पृथ्वीका जग बसाल्नुभयो। पृथ्वीको जग बसाल्ने को हो? याद गर्नुहोस्, प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। अनि आकाशहरू तपाईँका हातका कामहरू हुन्। यो पुरा जुन चाहिँ आकाश भन्छ, जो स्वर्ग भन्छ, जे जति छ हाम्रो आँखाले भ्याउँदैन, टेलिस्कोपले भ्याउँदैन, कुनै कुनै भनौँ न कुनै स्याटेलाइटले भ्याउँदैन। ती सब बनाउने को हुनुहुन्छ? तपाईँ अनि हामीले चिनेको प्रभु यीशु ख्रीष्ट। भनेपछि हामीले कति उहाँको आदर सम्मान गर्नुपर्ने। उहाँ साधारण होइन, तपाईँले चिनेको जस्तो मैले चिनेको जस्तो होइन। It is beyond that, त्योभन्दा बढ्ता हुनुहुन्छ। यस कारणले गर्दा हामीले अब उहाँलाई सृष्टिकर्ता भनी चिन्नुपर्छ प्रियहरू। कलस्सी 1:1 15 देखि 17 सम्म यस्तो लेखेको छ। Colossians chapter 1 verse 15 to 17। 15 पद यस्तो भन्छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको जेठा हुनुहुन्छ। उहाँ अर्थात् येशू अदृश्य परमेश्वरको के हुनुहुन्छ? प्रतिरूप, ट्रु इमेज, ट्रु इमेज। तपाईँले ऐनामा हेर्दाखेरि आफैलाई देख्नु, हिजो मैले भन्दै तपाईँले आफैलाई ऐनामा हेर्दाखेरि आफैलाई देख्नुहुन्छ, अरूलाई देख्नुहुन्न। त्यसरी नै येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताको प्रतिबिम्ब हुनुहुन्छ, ट्रु इमेज, जस्तोको तस्तै, परमेश्वर जस्तै। अघि उहाँ अदृश्य परमेश्वर प्रतिरूप हुनुहुन्छ भने ट्रु कपी हुनुहुन्छ। उहाँ परमेश्वर जस्तो हुनुहुन्छ, येशू ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ, सारा सृष्टिको जेठा हुनुहुन्छ। किनभने स्वर्गमा, 16 पदले भन्छ, किनभने स्वर्गमा भएका पृथ्वीमा भएका कुराहरू, देखिने नदेखिने कुराहरू, चाहे संसार सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, यी सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। उहाँद्वारा भन्दाखेरि येशू ख्रीष्टद्वारा अनि उहाँको निम्ति नै के गर्नुभएको, उहाँले सृष्टि गर्नुभएको। याद गर्नुहोस्, यी सबै कुराहरू हामीले जे जे कुरा हामी पढ्यौँ, पृथ्वीमा भएका कुराहरू, देखिने कुराहरू, नदेखिने कुराहरू, सिंहासनहरू, प्रभुत्वहरू, प्रधानहरू, अधिकारीहरू, जे जति छ, अथोरिटी भन्ने कुरो, अधिकार भन्ने कुरो, जे जति छ, हाम्रो आँखाले भ्याओस् कि नभ्याओस्, तर त्यो सब कुरो यहाँ के भन्छ, अधिकार, ती सबै कुरा उहाँद्वारा अर्थात् येशू ख्रीष्टद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। र उहाँकै निम्ति अघि सृष्टि गरेको हुन् भने प्रभु येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ। याद गर्नुहोस् प्रियहरू, 17 पदले भन्छ, अनि सबै कुराहरूको अघि उहाँ हुनुहुन्छ र उहाँ अनि सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्। अनि उहाँ वचनले चाहिँ स्थिर गरेको छ प्रियहरू। वचनले हेर्नुहोस् त, पृथ्वी कति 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 अब त्यो कति लाखौँ करोडौँ टन भारी छ। हामी एउटा सानो सामान त हामी त्यसलाई रोक्न सक्दैनौँ, झर्छ। पृथ्वी आफ्नै परिधिमा कसरी घुमिराखेको छ, आफ्नै भनौँ न आफ्नो परिधिमा घुम्दैछ, आफ्नो सर्कलमा घुम्दैछ। याद गर्नुहोस्, अलिकति एक डिग्री पनि अघि पछि हुन सक्दैन। त्यो चाहिँ कसरी? परमेश्वरको वचनले, थ्रु लोगोस, येशू ख्रीष्टले जुन शब्दले सृष्टि गर्नुभयो, अनि त्यो चाहिँ बनिरहन पर्छ सधैँको निम्ति। यसै कारणले त्यो सब बनाउने, त्यो डिजाइन गर्ने सब कुरो परमेश्वरले सिस्टमेटिक बनाउनु भएको छ। त्यो सब बनाउने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। परमेश्वर पिताको साथसाथ प्रभु येशू ख्रीष्टलाई पनि हामी त्यहाँ देख्न सक्छौँ। प्रियहरू, हामी अझै गहिराइमा जाँदैछौँ कि येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ। He is the creator. पहिलो कोरिन्थी 8:5 अनि 6 तपाईँले पढ्नुभयो, यद्यपि आकाश अनि पृथ्वीमा धेरै ईश्वर कहलाए तापनि हाम्रो निम्ति एउटै परमेश्वर भन्ने कुरो। 6 पदले के भन्छ? तर हाम्रो निम्ति चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, एकमात्र परमेश्वर हुनुहुन्छ अर्थात् पिता, जसबाट सबै कुराहरू भएका हुन् अनि हामी उहाँद्वारा नै हौँ। हेर्नुहोस् त, तर हाम्रो निम्ति त एकमात्र परमेश्वर हुनुहुन्छ अर्थात् पिता, जसबाट सबै कुरा भएका हुन् अनि हामी उहाँकै हौँ। यद्यपि आकाश अनि पृथ्वीमा धेरै ईश्वरहरू कहलाए तापनि हाम्रो निम्ति एउटै परमेश्वर हुन्। धेरै छन् तर हाम्रो निम्ति एउटै हो। र यहाँ के बताउँछ भने चाहिँ हाम्रा येशू ख्रीष्टको हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ। उत्पत्ति 1:26 हामी सबैलाई थाहा छ। अनि परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रो स्वरूपमा हाम्रै समानतामा बनाऊ। परमेश्वर पिताले के भन्नुभयो? Let us भनेर लेखेको छ, प्लुरल शब्द लेखेको छ, बहुवचन उहाँले प्रयोग गरेर म भनेर भन्नु भएन पिताले। म अब मान्छेले आफ्नै स्वरूप आफ्नै समानतामा बनाउँछु भन्नु भएन। उहाँले भन्नुभयो, परमेश्वरले के भन्नुभयो? हामी भन्ने शब्द प्रयोग, let us, हामीले मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा भनेपछि त्यहाँ पिता पुत्र पवित्र आत्मा तपाईँ त्यहाँ पाउन सक्नुहुन्छ। त्यहाँ लेखेको छैन, तर हामी भन्ने शब्दले भनौँ न त्यो बहुवचनले के बुझ्नुहुन्छ? पिता मात्र होइन भने एकभन्दा बढ्ता व्यक्तिहरू छन्। र पितामा हामी जब परमेश्वर भन्छौँ, पिता पुत्र पवित्र आत्मा, अघि उहाँलाई हामी पाउँछौँ। यसै कारणले गर्दा प्रियहरू, हामीले आज के सिक्यौँ भने पहिलो कुरो चाहिँ येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ। Jesus Christ is the creator. यसै कारणले यदि उहाँ सृष्टिकर्ता हुनुहुन्छ भने उहाँलाई सृष्टिकर्ताको औदा हामीले दिनपर्छ। प्रभुले भन्नु भएन, तिमीले मलाई गुरु त भन्छौ तर मेरो बात मानेको खै, तिमीले प्रभु प्रभु त भन्छौ, मेरो बात मानेको खै। त्यसो यदि तपाईँले सृष्टिकर्ता भनी चिन्नुहुन्छ भने उहाँलाई सृष्टिकर्ताको औदा, सृष्टिकर्ताको आदर तपाईँले दिनुपर्छ। यसै कारणले गर्दा सृष्टिमा चाहिँ बराबरीको हिस्सा छ, पितासँग पुत्रको बराबरीको हिस्सा छ। पिताले मात्र एक्लै सृष्टि गर्नु भएन, त्यहाँ पुत्र पनि हुनुहुन्थ्यो। यदि तपाईँले बाइबलमा पढ्नुभयो भने when God said let there be light, there was light. परमेश्वर उज्यालो होस् भने उज्यालो भयो। अनि बाइबल पृथ्वी कस्तो थियो? In the beginning God created heavens and the earth. आदिमा परमेश्वर आकाश अनि पृथ्वी के गर्नुभयो? सृष्टि गर्नुभयो। पृथ्वी के थियो? बेडौल भनेको छ, सुनसान अनि बिना आकारको थियो अरे। Then spirit of God was hovering over surface of the deep. अनि त्यो गहिरो पानीमाथि, अन्धकारमाथि चाहिँ पवित्र आत्मा के मन्डराउँदै थियो अरे, पवित्र आत्मा चलाफिरा गर्नुहुँदै थियो भन्छ। पवित्र आत्माले आफ्नो काम सुरु गरिसक्नु भएको थियो। अब भनौँ न पुनः सृष्टि भन्छ त्यसलाई, रिक्रिएसन। किन पृथ्वी कुन चाहिँ अवस्था थियो त थियो, तर बेडौल भनौँ न बिना आकारको अनि शून्य थियो। अनि पानी पनि थियो, तर पानी आइस प्याक, आइसको रूपमा, किन त्यहाँ चिसो, त्यहाँ ठन्डा कालो थियो, त्यहाँ अन्धकार भएको हुनाले त्यहाँ चाहिँ के हुन्थ्यो, आइस बनेको थियो, अन्त पानी हो त्यो। त्यहाँ चाहिँ पवित्र आत्माले के गर्थ्यो त्यहाँ अब रिजेनेरेसन, रिक्रिएसन सुरु गर्नुभएको थियो। भने पवित्र आत्मा पनि सृष्टिकर्ता हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा भएर उहाँले के गर्नुभएको छ? सृष्टि गर्नुभएको छ। आमेन। र आज पहिलो आजको उसमा हामीले के गर्यौँ? क्रिस्टोलोजीमा हिजो हामीले सिक्यौँ पहिला कुरो येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। दोस्रो हामीले के सिक्यौँ? येशू ख्रीष्ट आराधना अनि दण्डवतको योग्य हुनुहुन्छ। आज हामीले सिक्यौँ येशू ख्रीष्ट सृष्टिकर्ता हुनुहुन्छ। Jesus Christ is the creator.